नुवाकोटको विदुर नगरपालिकाले आफ्ना 13वटै वडामा निशुल्क ज्येष्ठ नागरिक स्वास्थ्य अभियान सञ्चालन गरेको छ। नगरपालिका कार्यालयले ज्येष्ठ नागरिकको सामान्य उपचारका लागि पनि धाएर सदरमुकाम आउनुपर्ने बाध्यता न्यूनीकरण गर्ने उद्देश्यले शिविर सञ्चालनमा ल्याएको नगरपालिकाका प्रमुख सञ्जु पण्डितले बताउनुभयो। शिविरमा ज्येष्ठ नागरिकको उच्च रक्तचाप, ज्वरो, रुगाखोकी, मधुमेह, पक्षघात, हृदयघात, मृगौला लगायतका जाँच र उपचार निशुल्क हुनेछ। नगरपालिकाका उपप्रमुख गीता दाहालले घर घरमै गएर उपचार गर्दा ज्येष्ठ नागरिकलाई केही राहत मिल्ने बताउनुभयो।
भोजपुरमा पछिल्लो समय यहाँका स्थानीयवासीहरूमा आयुर्वेदिक उपचारमा आकर्षण बढेको छ। स्थानीय स्तरमा पाइने विभिन्न जडीबुटीको सहाराले उनीहरू उपचारमा संलग्न हुन थालेका हुन्। जैविक विविधतासँगै हिमाली हावापानीदेखि यहाँ जडीबुटी तथा प्रशस्त औषधिजन्य वनस्पति पाइने गरेको छ। सर्वसाधारण स्थानीय स्तरमै पाइने जडीबुटी र प्राकृतिक औषधिजन्य वनस्पति लगायत वैदिक आयुर्वेदिक उपचार गर्छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको यस अवधिमा सेवा लिन आएका 767 मध्ये 652 बिरामी नियमित औषधि सेवनबाट निको भएका छन्। केही बिरामी उपचारका क्रममा रहेका छन्। अधिकांशमा जन्डिस, ग्यास्ट्रिक, दम खोकी, हाडजोर्नीका समस्या र नसा सम्बन्धीका रोग भएका कार्यालय प्रमुख दिलीप झाले जानकारी दिनुभयो। आयुर्वेदिक उपचार र यसको असर ढिलो हुने भएकाले सर्वसाधारणमा यसको चेतना पूर्ण रूपमा पुगिसकेको उहाँले बताउनुभयो।
विराटनगर स्थित नोबेल मेडिकल कलेजले पृथ्वी फाउन्डेसन कालीकोटलाई एम्बुलेन्स हस्तान्तरण गरेको छ। जिल्लाका बिरामीको सहज उपचारमा सहयोग पुर्याउने ध्येयले कलेजले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत एम्बुलेन्स हस्तान्तरण गरेको जनाइएको छ। तरुण दलका महासचिव भूपेन्द्र जङशाहीले यसका लागि समन्वय गर्नुभएको जनाइएको छ। शनिबार यहाँ आयोजित कार्यक्रममा कलेजका सञ्चालक डाक्टर सुनिल शर्माले स्ट्रेचरमा बिरामी बोक्नुपर्ने बाध्यतालाई अन्त्य गर्न सहयोग गरेको र आगामी दिनमा थप सहयोग गर्ने बताउनुभयो। महासचिव शाहले बिरामीलाई उपचार गर्न एम्बुलेन्स थप सहज हुने र त्यहाँको स्वास्थ्य स्थितिलाई माथि उठाउन सबै लाग्नुपर्ने बताउनुभयो।
दक्षिण कोरियामा एकै दिनमा कोरोना भाइरस संक्रमण पुष्टि भएका मानिसहरूको संख्या 2 गुणा भएको अधिकारीहरूले बताएका छन्। शुक्रबारसम्म 204 व्यक्तिमा कोभिड-19 भनिने उक्त भाइरसको संक्रमण पुष्टि गरेको दक्षिण कोरियामा थप 229 जनामा भाइरसको संक्रमण भएको पुष्टि भएको छ। यो सँगै कुल 433 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य उपमन्त्री किम गाङ लिपले कोरोना भाइरस प्रकोप गम्भीर अवस्थामा प्रवेश गरेको टिप्पणी गर्नुभएको छ। अधिकांश नयाँ बिरामीहरूको सम्बन्ध एउटा अस्पताल र पूर्वोत्तर सहर डाएगुसँग भएको अधिकारीहरूले बताएका छन्। अहिलेसम्म दक्षिण कोरियामा 2 जनाको उक्त रोगका कारण मृत्यु भइसकेको छ। त्यहाँ मृतकको संख्या बढ्न सक्ने त्रास फैलिरहेको छ। डाएगु र नजिकै अवस्थित चेओङडोलाई विशेष निगरानी क्षेत्र घोषणा समेत गरिसकेको छ।